त्यतिको हल्ला गऱ्यो भने चाहिँ के छैन है।
यस्तो होला त नि।
अन्त यस्तो राम्री बडी हुँदा हुँदै कहाँ चाहिँ जाओस् अन्त, के गर्नु हुँदैछ? हेर्न न मकै बेहुला चाहिँ यहीँ हो।
यता भन नि।
फेरि एक गोल प्याज चल्दै छिरिसक्यो सबैजना मिलेर किचन।
हेर्दा हेर्दै।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके गाइज, आजको वेदर एकखेप हेरिदिइहाल्नुहोस् फर्स्ट अफ अल है। ब्ल्याकी गुड मर्निङ, गुड मर्निङ भनिदिइहाल्ने। अन्त यी वेदर यस्तो भइरहेछ। अनि अब आज चाहिँ है तपाईँहरूलाई थाहै भएको कुरा हो, म घर जाँदैछु है। अन्त लाइक अब भिडियोहरू यताउता डिले हुन्छ होला किनकि अब गाउँमा नेट चल्दैन। अन्त गाइज I'm really excited है तपाईँहरूलाई यो कुरा भन्नु लागि। किन जाँदैछु भन्दा चाहिँ मेरो दादाको बिहा छ हो, मेरो घर तल्लोपट्टिको हो, अब गाउँमै अब हुन्छ नि यस्तो मजा आउँछ होला कि म त सोच्दै कस्तो भइरहेछ। सो बिहा छ, त्यसको लागि चाहिँ म आज जाँदैछु। यताउता अलिक प्रिपरेसनहरू गऱ्यो है। हिजो अस्ति हामीले जुन गिफ्टहरू किन्यौँ होइन, अन्त हिजो चाहिँ मैले भ्लगै बनाएन किनकि मलाई मेरो मुडै अफ भएर आएको थियो क्या, हुन्छ नि एक दुईवटा प्रब्लमले गर्दाखेरि। जे होस् ठिकै छ। अब आज चाहिँ निस्केर जानु आँटेको सुबोध म हो। अन्त अर्पण दालाई मैले अघि बिहान कल गरेर जाउँ भनेको थिएँ, ल अघि दा पनि जाने भइरहेछ हो। अन्त यहाँ दिदी बहिनीहरू पनि सबैजना एक्जाम लेख्नु जानुभएको छ। मेरो चाहिँ अब 25 तारिकदेखि एक्जाम छ। अन्त म भोलि आज जान्छु, भोलि बिहा छ हो। बिहामा माथि यस्तो दामी मजा आउँछ, माथि चर्चहरू जान्छ होला बजार साइड हो। अन्त त्यसपछि बिहा सकेर बस्छु भोलि, त्यहाँदेखि पर्सि चाहिँ बिहानै रिटर्न हुन्छ यता कालिम्पोङ। सो यस्तै छ गाइज हो, ठिकै छ। अब एकछिन यहाँ सबै रेडी भइसक्यो। रेडी त के भन्नु, यतिकै म देख्दैछ के, यही ब्ल्याक टी सर्ट लाउँछु, ज्याकेट लाउँछु एउटा हो, अनि हाफ प्यान्ट यतिकै। Good morning. यो चाहिँ अब हाम्रो गिफ्ट भइगयो। अनि यहाँ लुगाहरू एक दुईवटा बोकेको छौँ है, अनि ब्रस गर्ने के के सामानहरू गाइज हो। अनि यहाँनिर तपाईँहरूलाई देखाइदिन्छु ल म। यो एक दुईवटा हाफ, यो हाफ प्यान्ट भयो हो। यो ज्याकेट त म लाउँछु। यो ज्याकेट छ एउटा मजाको छ यो क्या, मैले पहिला किनेको कि यो। अनि एक दुई टी सर्टहरू छ, योहरू चाहिँ म पापालाई लगिदिउँ भनेको नि त बाबालाई कि, किनकि अब यताउता घर बस्दा लाउनु हुन्छ होइन। अब नयाँ त छैन, नयाँ त होइन, बट अब यताउता काममा जाँदा यताउता चर्चहरू जाँदा लाउने खालको लायकको लुगाहरू छ। अन्त त्यो चाहिँ लगिदिउँ भनेर सोचिरहेको छु। अन्त अरू त्यस्तो केही छैन, अब बजारमा गएर सौदा गरेर लानुपर्छ। योपालि त बिहामा पनि म अब चप्पलमै होला गाइज होइन, जुत्ताहरू सबै चिसो छ हो, हिलो पानी झरीमा हुन्छ होला बिहा हो, के जुत्ताहरू लगाएर नक्कल पारिरहनु आफ्नै गाउँमा। अनि यो झोला यहाँ सानो हाम्रो कान्छी बहिनीको थियो, अन्त उसलाई दिइरहेको छु। अन्त जान्छु बहिनी, thank you so much, good morning. उसको चाहिँ आज छैन चाहिँ, हिजो ब्याग चलाएको थिएँ नि त मैले कि, सामान पुऱ्याउनु छ अन्त। ल बस ल, राम्ररी गर्नु एक्जाम सबैजनालाई भन्दिनँ। जाउँ ल, लु है, गुड मर्निङ। Good morning.
यत्तिको चाहिँ हुनु पऱ्यो नि त, फोन बिर्सिने अब मान्छे।
चार्जर हालेर चाहिँ फोन बिर्सेको भने।
अर्पण दालाई पनि कल गरेँ मैले हो, अर्पण दा पनि उता 12 माइलमै रेडी भएर बसिरहेको हुन्छ। अनि हामी यताबाट सट्टै गाडीमा गएर जानुपर्छ। गाडी चाहिँ कन्फर्म भएको छैन हो, गाडीमा आएको छ कि छैन त्यो पनि थाहा छैन। जे होस् निस्किनु त निस्क्यो हामी दुई भाइ।
हिँड्दै ल।
अब आएन भने त हिँड्दै भए पनि गइदिन्छु म त। यतिको जोस चाहिँ हुनु परेन गाइस, तपाईँहरू पनि यतिको जोस राख्नुहोस् है। अनि कहाँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गरिदिनुहोस् है। त मेरो त ठिकै भइसक्यो, तर जोस मेरो दाजुभाइ दिदीबहिनीहरू कमेन्ट गरिदिनुहुन्छ, खुसी लागिदिन्छ हौ कसम न। कोही नेपाल घरि कहाँ कहाँ कहाँ, प्रायः नेपाल यताबाट आउँछ। अनि सिक्किममा हेभी छ।
सिक्किममा हेभी छ।
हाम्रो चिनाजाना दाजुभाइ यसो भरे भोलि आउँछु सिक्किमहरू घुम्दै। सिक्किम पनि प्लान गरिरहेको छु हो, दार्जिलिङ पनि प्लान गरिरहेको छु। यसो कमेन्ट गरिदिनुहोस् है, दार्जिलिङको हुनुहुन्छ सिक्किम कहाँ, अब नेपाल त अलिक पछि मेरो सपनाहरू एक दुईवटा पुरा गर्नुपर्छ कि यता, त्यसपछि चाहिँ दार्जिलिङ आउँछु। बट अहिलेको लागि चाहिँ जस्ट यहाँ वरिपरि दार्जिलिङ सिक्किम हेरौँ, आउने प्लान चाहिँ छ हो, सोचिरहेको।
दुईवटामा जुन चाहिँ कमेन्ट बेसी त्यही आउनु।
अब आएछ मजाले बस्दै एउटा मजाले प्याकेजहरू हुन्छ नि त्यस सेट गरिकन आउने नि त मजाले। पहिला त फर्किने गाडी भाडै नभएको अन्त छैन पैसा।
प्लान चाहिँ तर जोड गरेर गएको नि यहाँबाट कतिमा पो
होल हिल्स टुर गर्ने भनेर गयो कि तिनजना, हामी तिनजना 1600 बोकिरहेको छु गोजीमा हो, तर पनि म्यानेज गरेँ।
कति कति रुपियाँ थियो भन्न गोजीमा।
मलाई त्यतिखेर पनि हेल्प गर्नु के भनिरहनु छोडिदियो, लाज पो लाग्थ्यो यस्तो। गाइस चिरिया हेर्नु नि के भएछ हौ, आइज। लु गाइस अब चाहिँ हामी यहाँ कञ्चन आइसक्यौँ फेरि हो। यस दा यहाँ हाम्रो दाको गाडीमा जानु आँटेको। दाले पनि नयाँ गाडी किन्नु भएछ, अस्ति अर्कै थियो बट अहिले नयाँ। यस दा फेरि रोशन दा।
केटा।
अन्त बोजूमा
होइन, यसलाई मिठाई नि किन्दैन भनेको 5 रुपियाँ पनि लोभ गर्दैछ हौ यो।
ल।
ऊ हेर 10 रुपियाँ हो।
वुमेन।
उबै यसले छान्ने र थियो है।
छानेर दियो, खुद्रा त्यही थियो।
हो।
खुद्रा बोक्दैन दिदीले। कुन लानु बिस्किट चाहिँ? एउटा जुनै भए पनि हुन्छ हौ। त्यस्तो राम्रो त्योहरू पनि पर्दैन नि, एउटा प्याकेटवाला छैन।
यो र यो लान्छस्?
अँ हुन्छ।
नानाले पठाइदिएको भन्नु नि।
ओके, भिडियोमा देखिहाल्छ आमाले। लु यो चाहिँ बिस्किट चाहिँ दिदी आमालाई पठाइदिनु भएको दिदीले। मालिक नि हो नि त, मालिक नि अब पैसा देखाइदिनु न, जिपे मात्रै गर्छ नि त फेरि।
पैसा छैन। आज मैले क्या लेखेँ कि पछाडि एउटा केटीले टङ्कै टङ सार्दियो रहेछ। मेरो यस्तो तन्केर कि किन यस्तो तन्केर लेखेँ।
के पो थियो आज?
अमेरिकन लिटरेचर नामहरू बिर्सेर।
साँच्चै म कमेन्टहरू आइरहेको थियो दिदी के कलेज गर्छ के भनेर। दिदीले चाहिँ लाइक गाइज के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कलेज गर्नुहुन्छ बट ओपनबाट, त्यो रेगुलर चाहिँ होइन, ओपनबाट गर्नुभएको कलेज। लु एकैछिन टाइम छ हाम्रोमा हो, अन्त खाजा पनि खाइहालौँ भनेर चाहिँ तर हाट बजार अब हाम्रो प्यारो बडीकोमा जानुपर्छ खाजा खान गइछ। तपाईँहरूलाई देखाउँछु कालिम्पोङमा चाहिँ कहाँ सबभन्दा मिठो मोमो पाउँछ भनेर। जाउँ त्यहीँ। यो वेदरले पो त के हो, गरम भएको बेलामा चाहिँ ज्याकेट लगाइरहेको हुन्छ होइन, पानी झऱ्यो फिलिलिलिली भइरहेको छ। ऊ हाट बजार कस्तो सिधै पुग्यो त दिदी हामी त। अन्त यो बलुन म किन्नुपर्ने छ हौ। यस बडी ब्युटिफुल लेडी, बडी पनि कहाँ ब्युटी खाजा खान आएको।
यस ह्यान्डसम छोरा छिन् ल छ मोमो खाइहाल्नु, अब बनाउँदैछ ल
ओके सब पुग्छ हामी तिनजना नै।
पुग्छ। उहाँ म्याडमले त फाले खानुहुन्छ नि।
के तातो तातो मोमो। ए ल तपाईँ सबै मोमो खाने होइन?
यहाँ छ नि म बेच्छु।
थुपास त कपाल भयो पक्रिन।
ल
ल हजुर यहाँ बस्नु।
यहाँ पर्छ नि अनुहार यहाँ यहाँ लु यहाँ पर्छ नि
हजुर मेरो ल्याङरेन लेप्चा।
युट्युब नेम भनिदेऊ न।
ए सोम्पे।
अहिले भन्दैछ नि त मैले।
ए बडीलाई चाहिँ म केस गरिदिन्छु यस्तो मिठो मोमो बनाएर चाहिँ क्या हुन्छ नि।
तिमीले गर्दा आउँछ त मेरोमा यही बढी होइन यही बढी होइन भनेर आउँछ, यही बढी होइन यही बढी होइन।
इ गाइस फम्बी चाहिँ सेटै आउँछ यहाँ। अन्त यस्तो राम्री बडी हुँदा हुँदा कहाँ चाहिँ जाओस् अन्त, हो कि होइन भन्नु तपाईँ अब
हामी खाने
टाइममा त बडीले पनि पहिला त लु जस मोमो चाहिँ दामी भएछ गाइस, मिठो भयो।
ल म हालिदिन्छु बढीकोबाट हालिदिउँ केटाकेटीले मनपर्छ नि त हौ नानी।
ए फम्बी
तिमीहरूले यति फमी खाँदा मेरो के हुन्छ?
बडीको त करोडको करोडको बिजनेस हो नि यहाँ वरिपरि त छ्यापछुप अब चल्दैन यहाँ त।
एउटा खान्छ होइन सिन्का
बडीको त अब दिनमा इन्कम मात्रै कति 2.5 लाख अरे।
अपी नभन न, अनि उही त्यस्तो कहाँ हुन्छ?
साँच्चै
उही तिमीले त मलाई पुलिसहरू आउने बनाइदिएछ त्यसरी भन्यो।
हो अरे त। अन्त
इन्कम ट्याक्सकोहरू आउँछ अहिले है बढी।
इन्कम ट्याक्सहरू आएर फेरि अब
त्यसले गरेको जस अब यसरी दुःख गरेर गर्नुहुँदैछ बडीले हो, घर चलाउनु पर्यो हो कि होइन भन्नु त बडी?
हो नि, बढीको फर्म झन् मिठो हुन्छ।
फम्बी झन् दामी।
राइट कुरा गरेको तिमीले।
लु खाजाहरू खाएर अब चाहिँ हामी एकछिन यहाँ दिदीलाई यो ड्रप गर्नु लागि जाँदैछौँ। गाडीमा हालेर रहेछ दिदीलाई, सब्जीहरू पठाइदिएको रहेछ घरबाट हो दिदीहरूको, उनीहरूलाई हालेर चाहिँ हामी पनि जाने त्यस्तै छ।
दिदीलाई हामी पुऱ्याउँछ, त्यहाँदेखि हामीलाई फेरि पुऱ्याउनु दिदी जान्छ।
दिदी फेरि पुऱ्याउनु आउँछ अरे।
आउँदैन। अब मिस गर्दै बस्छु मेरो दुईजना भाइलाई।
म त अब रुन्छु नि गएर आज रातभरि।
तर एक दिन त हो नि होइन, भोलि
पर्सि ए बुइ झनै किच्यायो हँ?
कहिले अरे? भोलि
अँ पर्सि आउँछु, पर्सि आउँछु।
भोलि पर्सि
भोलि त बिहा हो नि त, बिहाकै दिन त कसरी आउनु? के राम्ररी जानु ल।
यस्तो होला त, यस्तो होला त नि।
राम्रो।
खोइ त गाडी चाहिँ हेलमेट लगाएर जाने, अब गाडीमा हेलमेट लगाएर चढ्ने। हुन्छ हुन्छ भइहाल्छ, बाई बाई। यहाँबाट एक दिदी हुनुहुँदो रहेछ हो, दिदी चाहिँ स्कुटीमा जानुहुन्छ अरे, अन्त नानीलाई चाहिँ गाडीमा लानु भनेर हामीलाई भन्नुभएको छ नि त कि। अन्त ठिकै छ। उइस यहाँ चाहिँ दादाले अहिले पानीहरू पर्छ भनेर चाहिँ यो सामान चाहिँ मिलाउनु हुँदैछ हो। भाउजू खाम्री म ए भाउजू पनि आइरहनु भएको छ बिहामा हो। क्या दामी देखेको हौ। त्यो तपाईँको पानी चाहिँ नपर्दैन चाहिँ रमाइलो चाहिँ भइरहेछ अहिले चाहिँ हो। पानी आइदियो भने चाहिँ हामी सक्यो। त्यो गाइस मजा आउँदैछ क्या, हुन्छ नि हावा खाँदै हो। अन्त हाम्रो पछि पछि यहाँनिर रोशन दाजुको गाडी पनि आउँदैछ।
अघि चाहिँ झन्डै चिप्लेर थियो यो गाडीले हो।
पछिबाट अघि झनै हान्यो कसम के सबैले साथ दियो कि गाइस। यो हाँगा हुँगीहरूले चाहिँ साह्रो प्रब्लम गर्दैछ क्या, गेम खेलेको जस्तो पुरै छल्नु पर्दैछ अन्त यहाँ त। अन्त आयो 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 भनेको तर्सिने भइसक्यो अब।
आउँदैछ कि अघि नै यत्तिकै भएको अरे आम्बो। यहाँनिर हाम्रो पछि ल्याम्बोर्गिनी पनि आउँदैछ यहाँबाट। हामी चाहिँ सुप्रामा बसिरहेको छ। के साह्रो ह्यान्डसम हौ ड्राइभर, यति गरेर कस्तो मलाई हल्ला गाइस हल्ला। गाइस अहिले चाहिँ हामी यो देउराली भन्ने जग्गा आइपुग्यो कि। अन्त यो चाहिँ हाम्रो गिटारबिङको चेरापुन्जी भन्ने जग्गा। तपाईँहरूलाई लाइक चेरापुन्जी चाहिँ चिन्दैन भने चाहिँ त्यहाँ चाहिँ कहिले राम्ररी के हुन्छ नि घाम लाग्दैन, पानी मात्रै क्या, पानी यस्तै कुहिरो यहाँ हेर्नु छिची मेरो आएर फेरि आमामा अनुहारमा आएर ठोकिँदैछ छिची मेरो, पोल्दो रहेछ पुरा। यो चाहिँ हामी चाहिँ खासमा चाहिँ यो चाहिँ के साइन हो भन्दाखेरि चाहिँ फरारी किन्ने साइन हो क्या यो चाहिँ। किन भन्दाखेरि यो फरारीको माथिको अब छप्पर कति खोलिने गाडी हुन्छ सुपर कारहरूको होइन। अन्त हाम्रो चाहिँ खास त्यो साइन हो, छिटै हामीले किन्ने रहेछौँ भनेर चाहिँ हामीले अनुमान लगाइसक्यो कि। तर यो चाहिँ अब खुल्लामा प्र्याक्टिस गरेको यसरी माथि पोजिटिभली ल्यायो भने चाहिँ अब नभए चाहिँ खास चाहिँ सिट छैन खासमा उनी हो झेप्टिरहेको छ। अन्त कहाँ लु हामीलाई चाहिँ यहीँ उतारिदियो ड्राइभरले, किनकि यहाँ उकालो जाने अरे पुऱ्याउनु सामान कि ए मान्छे झार्नु जाने रहेछ, यहाँ उकालो दिएको गाउँपट्टिको गाडी हो नि त यो चाहिँ। अन्त अहिले पुऱ्याइकन ब्याक आउँछ, यहीँ जानुपर्छ। यहाँनिर मन्दिर छ मजाको, यहाँ सफा पानी आउँछ यहाँ खाने पानी मन्दिर। ऊ भाइ पनि आइरहेछ हाम्रो गाउँले। घर जाने आज? ए बिहा खानु पऱ्यो नि। यो उकालो छ है भाइ, मैले स्कुटी लाँदाखेरि झन्नै मोडेको छु, कस्तो डरलाग्दो रप्छ कि उकालोमा चाहिँ ठेल्नु परेको।
राति हुन्थ्यो अगाडि चाहिँ यो हो, पछाडि चाहिँ अब भन्नु न, अब स्कुटी सँगसँगै कुद्नु पर्दैन उकालो चाहिँ।
त्यसको बिजोका भएन न, भेटेको भेटेको
होइन, अगाडि फर्किँदा आउँदैन, यस्तो पछाडि फर्किन्छु कि बचिरहेको केराले पनि।
क्या भेटेको भएको केराले पाट। लु अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। खास यात्रा चाहिँ यो गाडीको त स्ट्रगल के होइन, अब यहाँ हिँड्नुपर्छ 1-1.5 घन्टा ओह्रालो ओह्रालो जानुपर्छ। मलाई पहिल्यैदेखि तपाईँहरूले कतिले फलो गर्नुहुन्छ भने थाहा छ है, मैले पहिलातिर पनि गएको नि त यहाँ बाटो बनाएको। अब चाहिँ जानुपर्छ। अब लाइक नयाँ हुनुहुन्छ भए चाहिँ थाहा छैन, अब आज हेर्नुहोस् नि हाम्रो गाउँ जानुपर्छ। अब खासमा रोड छ कि पर नि अहिले भत्किरहेछ हो त्यो, अब रोड पनि त त्यस्तो राम्रो छैन। लु सबैजना जाँदैछ भारी बोकेर। ल गाइस फाइनली हामी चाहिँ घर आइपुग्यो। झन्डै मऱ्यो यो सामान रहेछ भाउजूको हो, अन्त बोकिदिएको नि, अहिले लगिदिन्छु यो चाहिँ। ओइ आइपुग्यो हामी। जय मसी। के गर्नुहुँदैछ
पानीले भिज्यो त अन्त।
अनि? ए माथिदेखि परेको पानी। यहाँ पनि आयो भन्दैन नि, जय मसी भन्दैन नि यहाँ पनि। आयो यो भाउजूको सामान छ हौ। ऊ लरेन्स भाउजू, लरेन्स भाउजू।
अब खुट्टा काम्यो।
के साह्रो मजा हौ, सुखको जिन्दगी। यस पेनी
कहिले आएको तिमी?
हत्तु भयो नि हौ। ए हाम्रो चुला टाउकोमा लागेको लागेकै अनि झारो। यस आयो हौ।
तपाईँको इच्छा पुरा भयो अब मकै।
ऊ मकै पो रहेछ त।
आउँदै कुरा गरेको।
खै के हेर्नु मकै
यो हो, यो।
कहाँ हाम्रै घरको हो?
पाकेको, अँ।
यसो हेर्न न है मकै। कस्तो यात्रा?
गुलियो। मम्मी यात्रा गुलियो भयो।
मकै सोधेको होइन मैले। यो कसको मेरो चाहिँ हो? अरू चाहिँ कहाँबाट ल्याएको पनि? कहाँदेखि ल्याएको? लु गाइज अब चाहिँ हामी एकैछिन यहाँ तल अब बिहा घर जाने काम सघाउनु अनि सघाएर एकैचोटि खानाहरू खाएर आउनुपर्छ। अहिले चाहिँ रुममै बसिरहेको छ सबैजना। यहाँ बहिनीको गिफ्ट रहेछ। भइहाल्छ हौ, त्यहाँ तल आगोमा गरम भइहाल्छ। जाउँ। आहा, खामरीमा तिम चिन्नुभयो मलाई को भन्नु त?
खाउँदिनँ।
को?
अहिले चिन्दैन म।
के गर्नुहुँदैछ हौ?
ऊ त्यही हो मेरा।
आमामा, यी हेर्नु न, यहाँ सुँगुरको मासु पो रहेछ त, सेट्टै छ त। अन्त आमामा, कटिङहरू हुँदैछ। खामरी पतिम ठिकै हुनुहुन्छ? चुला त्यस्तो बनाएर रहेछ है अहिले।
ल है, अब ल्याउँदैन साथी ल्यायो, भोलि चाहिँ अब उम्केन।
भाडा मोल्नु लागि ल्याएको म तिम कालिम्पोङबाट। खामरी दा ठिकै हुनुहुन्छ?
एकदम।
यहाँ मेरो साथी दादा।
ल भाइहरू आइपुग्यो।
Thank you. लु है, बेहुला चाहिँ यहीँ हो फेरि अब यसको बिहा।
भोलि चाहिँ फेरि यता भनौँ नि।
लु पल्दा, हेलो खामरी भन्दैन नि यहाँ। मासुहरू त्यो गर्दो रहेछ यहाँ सबैजना।
बस्दिएको नि हामी।
कहाँ चाहिँ?
डब्लिनमा क्या बिहा हुँदाखेरि।
लु गाइज, अहिले चाहिँ हामी यहाँ प्याज केलाउनु कामपट्टि लाग्यौँ है। अब त्यही हो, अब अरू काम सघाउनु भ्याएन हो। जो चाहिँ यहाँ सबै डेकोरेसनहरू ती पण्डालहरू यहाँनिर चाहिँ केटाहरू हामी यहाँ मजा आउँदैछ केटा हो?
मजा आउँदैछ, मजा आउँदैछ एकदम।
यस हाम्रो यहाँ साथी हो
ढिलो आइपुग्यो तर।
डन यहाँ एक्लै अदुवा केलाउँदैछ फेरि। अन्त यो प्याजको चाहिँ हामीले जिम्मा लिएर चाहिँ गर्दै गरेको नि। अनि मैले चाहिँ मेरोपट्टिबाट चाहिँ गिफ्ट चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक भोलिको बिहामा यहाँनिर यो कालो साबुन हो अनि यहाँ जुस यो चाहिँ ल्याइदिएको छु मैले हो। यो चाहिँ अब साबुनहरू चाहिँ टेन्सनै भएन। मजाको गीत बजिरहेको छ है, एकछिन काटेर।
बाइचान्स घाम लागिहाल्यो, नरिवल पानी पनि छँदैछ यहाँ।
एक बोल प्याज डल्लै छिरिसक्यो सबैजना मिलेर केटाहरू। यहाँ काकी पनि लास्टमा त काकी पनि एड हुनुभयो हो। के चाहिँ त्यही त्यही फाइनली डन। माम पनि रेडी भइसकेको छ हाम्रो। लु अब चाहिँ माम खाने बेला भइसक्यो हो हाम्रो। माम के के छ यहाँ?
सिरिप नि दादा।
ए तँ पनि खाइदिइहाल। खोइ त्यो साथी? ए लु दा बस्नु लाइनमा। यहाँ पनि भरेछ पानी, पानी परेर चाहिँ रड्डी भइसक्यो। मासु देखाउँछु र अब सबै काटिसकेको छ। यहाँ चाहिँ पानी परेर यस्तो रड्डी भयो कि गाइस हो, डल्लै तम्बुहरू खोल्नु परिरहेको छ हेर्न न। सबै फुकाल्नु पऱ्यो पानी तर फुट्ला जस्तो भएर हो। यस्तो हुन्छ बर्खा महिनामा चाहिँ कहिले बिहा नगर्नु। अब जानुपर्छ हामी, ढिलो भइसक्यो। So guys, finally we are back to the room है। हामी रुम आयौँ, लाइक पुरा पर्ख्यो पर्ख्यो तर पनि अब पानी नरोकेर त्यतिकै भिज्दै आयो हो। अन्त अब चाहिँ सुत्न आँटेको। जे होस्, रुममा सुबोध हो, फोन चार्ज गरिरहेको छु मैले। अन्त अर्पण दा यहाँ तल सुत्नुभयो अनि म पनि त्यहाँ दादासँग सुत्छु। जे होस् अब आज निकै टाइम भइसक्यो, अब भोलि बिहानै उठेर 7, 7:30मा चाहिँ जाने हिँड्ने भनेर भन्नुहुँदैछ हो। अन्त हेरौँ के कसो हुन्छ, पानी परेन भने चाहिँ जान्छु, नभए त जान्दिनँ माथि। त्यहाँदेखि हेरौँ के कसो हुन्छ guys. So stay tuned for my next vlog है। अन्त भोलि बिहामा त तपाईँहरूलाई रमाइलो हुन्छ, मजा आउँछ, के कसो हुन्छ तपाईँहरूलाई सबै देखाउने ट्राई गर्छु। सो गाइज, अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in the next video. Till then, peace out, bye bye, love you all, good night. ल good night.
Good night.
Good night.